आज चाहिँ हामी यो फुर्के पोखरी हुँदै हामी जङ्गलतिर घुम्नको लागि यसो सरहरूसँग हाम्रो मोबाइल ट्रेनिङ सेन्टर ओखलढुङ्गाको सरलाई यसो हाम्रो गाउँको परिवेश देखाउनको लागि यसो डाँडातिर निस्किरहेछौँ। अब हामी जङ्गलतिर पनि प्रवेश गर्छौँ। माथि मन्दिर डाँडातिर हाम्रो एउटै लोकल छ हाम्रो घुम्ने स्थान, त्यतातिर घुम्दैछौँ। अहिले चाहिँ हामी फुर्के पोखरी धिनमा आइसकेका छौँ। भान्जा पनि छ मेरो साथमा र उहाँ चाहिँ ओखलढुङ्गा कटुन्जेको हाम्रो शिक्षक हुनुहुन्छ। अहिले हामी पोखरीलाई राउन्ड लाउँदैछौँ। यहाँ सातकन्या कालिका देवी पनि हुनुहुन्छ। उहाँलाई यसो सातकन्या कालिका देवीलाई घुमाएर दाहिने पारेर चाहिँ सेल्फीतिर जाँदैछौँ है। हामी चाहिँ यतातिर हाम्रो सेल्फी लभ साइन चाहिँ पर छ पोखरीभन्दा उतापट्टि। बुनुहरू चाहिँ गोठाला पनि आउनु भएको छ हाम्रो गाउँको बुनुहरू। यहाँ आज स्कुल छुट्टी। सेल्फीतिर उहाँहरू चाहिँ चढिसक्नुभयो, सेल्फी हानेको छैन, भिडियो बनाउँदैछु होइन। हाम्रो गाउँको अलिकति रोमान्टिक ठाउँ बनाएको हो, यो पार्क बनाउने हो अहिलेको लागि चाहिँ यति छ।
रमाइलो एरिया है, यहाँहरूको एरियामा नि घुम्न आइएको छ, धेरै खुसी लाग्यो, धेरै राम्रो लाग्यो।
Welcome छ हाम्रो सरलाई पनि। पोजिसन त भन्नै पर्दैन। ल ल भइसक्यो। ल हाम्रो यो सेल्फी यो पानको पातभित्र चाहिँ सरहरूको सम्झनाको लागि बनिसक्यो फोटो पनि यस्तै छ। अलिकति एन्टी लाइट पर्छ है यो दिउँसो चाहिँ, यता अलिकति एङ्गल पनि नमिल्ने ठाउँ छ के खिच्नलाई। ल यस्तो हाम्रो पछाडिपट्टि ब्याकग्राउन्डमा चाहिँ पोखरी छ है। त्यहाँभन्दा माथि भ्यू टावर देखिन्छ, मन्दिर, त्रिशुल डाँडाहरू यो ठाउँबाट चाहिँ देख्न सकिन्छ। अहिले चाहिँ हामी ठ्याक्कै यो त्रिशुल डाँडामाथि प्रवेश गरिसक्यौँ हाम्रो सरहरूसँग। र बाबु भान्जाले तलबाट सिनेमेटिक बनाउँदै आउँदै हुनुहुन्छ। उहाँलाई नौलो ठाउँमा हाम्रो ठाउँमा घुमाउन आएको खासमा है। यस्तै छ। अब जताबाट आए पनि एउटै उसमा भिडियोमा चाहिँ एउटै मात्रै ब्याकग्राउन्ड सिन आउँछ भन्नुहुन्छ होला, भएकै ठाउँ आउँदा यस्तो।
ठाउँलाई चाहिँ के भन्छ सर?
ए यहाँनिर यो त्रिशुल डाँडा भन्ज्याङमा।
यहाँनिर डाँडा, त्रिशुल डाँडा लिएर यहाँहरूले घुमाउन लिएर आइपुग्नु भएकोमा धन्यवाद है यहाँहरूलाई नि।
अहिले चाहिँ हामी भ्यू टावरबाट चाहिँ होइन यसमाथिबाट अवलोकन गरिसक्यौँ। हाम्रो यहाँबाट जति देखिन्छ त्यति सबै उहाँहरूलाई पनि जानकारी गराइसक्यो। अनि अब यहाँबाट हामी ओर्लिन्छौँ, हामी जङ्गलतिर जाँदैछौँ। अब लु झरौँ।
ल ल ल जाउँ है त।
ल अब हाम्रो सरलाई अगाडि लगाइयो। हाम्रो भान्जा चाहिँ उता के घोच्दै हुनुहुन्छ, घोच्ने कुरो यस्तै हो।
भ्यू टावरको अवलोकन गरेर यहाँको राम्रो दृश्य हेरेर।
हामी झरिसक्यो। अब हामी यतातिरबाट उँभो जान्छौँ। हामी मन्दिरतिर गइएन भन्दा पनि भयो। हाम्रो यो मन्दिरतिर चाहिँ अहिले काम सञ्चालन भइरहेको छ। त्यतातिर अब उहाँ अस्ति पनि आउनु भएको छ उहाँ, तै पनि उहाँलाई देखाउने क्रम माथिबाटै भइसक्यो। अनि हाम्रो यहाँ ऐँसेलु खाने क्रमतिर जानु पर्ला जस्तो छ। ऐँसेलु छ सर हाम्रोतिर पनि।
म त यहीँ बसिरहँ जस्तो लाग्यो है,
बसौँ यतै बसौँ, यतै घर जाउँ बसौँ कि के हो।
घुम्नै मन नलागेको यतै बसिरहँ जस्तो छ।
ग्रहण गरौँ है, प्रसाद ग्रहण, नेचुरल एकदम अर्ग्यानिक।
हेर्नु त है कस्तो राम्रो छ है। ए
ल ऐँसेलु भनेको लोकल टेस्ट पनि गरिहाल्नुभयो उहाँले।
ल धेरै मिठो छ भ्यू टावर, फुर्के डाँडाको चाहिँ माथिबाट भ्यू टावरमा आएको यस्तो राम्रो फलफुली
लोकल छ नि, खाँदै आयो मुखै रसाउने छ।
छ नि, हेर्नु त
यहाँ फेरि पारिलो ठाउँ, घामले देख्ने ठाउँ। ऐँसेलु चाहिँ राम्रै पाकेको रहेछ। यो पारिलो ठाउँमा छ, मिठो छ कि। एक मुठी नै लिएर आउनु भएको छ।
रमाइलो पाराको राम्रो छ, स्वादिष्ट खालको पारिलो ठाउँको भएकोले दाना सानो भए पनि धेरै टेस्टी छ।
फाँको मारियो भने त यो अचम्म हुन्छ। अहिले चाहिँ हामीले यसरी घुमाइरहेछौँ कि अहिलेको यो जङ्गलमा चाहिँ डढेलो लागेर अलिकति भित्रभित्र चाहिँ हेर्नलाई अलिकति कस्तो सुक्खापन जस्तो देखिरहेछ। खासै यस्तै छ होइन। अब प्राकृतिक रूपमा सबैतिरै आगलागी भइसकेकोले गर्दाखेरि यसमा के भन्छ, नौलो चाहिँ मान्नु हुँदैन,
थोरै थोरै डढेलोले अलिकति हरियालीलाई अलिकति असर पुर्याएर थोरै सुक्खापन हो कि जस्तो मात्रै देखिएको, तर माथिको हरियालीहरू खासै बिग्रिएको छैन।
असर पुऱ्याएको छ।
भुइँको झाडीहरू मात्रै हल्का डढेको हो। अत्यन्तै आनन्द स्वच्छ वातावरण घुम्नलाई एकदम बेस्ट लागिरहेछ।
अहिले चाहिँ हामी यो पाथिभारा डाँडामा आइसकेको छौँ। यो चाहिँ हाम्रो यो पूर्वको पाथिभारा मन्दिरको चाहिँ अब भाकल फुकाउने डाँडा पनि भन्छ। यहाँ करिब करिब यहाँ पहिला पछिल्लो लडमा चाहिँ यहाँ झन्डी डाँडा भनेर चाहिँ चिनिएको। यो पछि यो सीमाङ्कन गर्दाखेरि पञ्चायत बहुदलीय कुन व्यवस्था कालमा चाहिँ झन्डा गाडेर वल्लो डाँडा पल्लो डाँडा हेर्ने ठाउँको डाँडा बनाएर यो पाथिभाराको नामलाई नै लोप बनाइसकेको थियो। अहिले चाहिँ अब पछिल्लो लटमा गाउँघरको मान्यजनहरूले चाहिँ यहाँ पाथिभराकै एउटा मूर्ति अथवा केही बनाउने भने चाहिँ संरचना बनाएर राख्ने कुरो भएको डाँडामा आइसकेका छौँ। हाम्रो सरलाई पनि घुमाउँदैछौँ होइन,
ल पाथिभरा माताले चाहिँ उहाँ पुग्न नसके नै यहाँ डाँडासम्म आइपुग्यो, रक्षा गरून्, राम्रो होस्।
रक्षा गरौँ।
हामी वन विहार गर्दैछौँ, अब अहिलेको लागि मात्रै नभएर सधैँको लागि चाहिँ भगवान्प्रतिको आस्था राख्नुपर्छ। चाहिँ पाथिभरा माताले चाहिँ रक्षा गरून्। ल
जय माता की। अब यो हाम्रो जङ्गलको एक किसिमको यो ठाउँ चाहिँ हाम्रो एकदमै पिकनिक स्पट राख्ने ठाउँ हो। र पहिला पहिला हामी शैक्षिक भ्रमणतिर यताउताखेरि हिँड्दाखेरि यो बिरुवामा अत्यन्तै राम्रो आउँथ्यो होइन। र अधिकांश पुरानो पुरानो फोटोहरूमा हेऱ्यो भने ब्याकग्राउन्ड सिन देख्न सकिन्छ। यो बिरुवा चाहिँ अहिले मरेको छ होइन, चाहिँ होला नि।
ए ल पिकनिक स्पोटसम्म ल्याइपुऱ्याउनु भयो, घुमाउँदै घुमाउँदै यो जङ्गल एरिया सबै डाँडा काँडा दृश्य घुमाउँदै ल्याउनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
अब यो हाम्रो ठाउँलाई त देखाउनै पर्यो होइन उहाँलाई। अब देखाउँदाखेरि कुनै ठाउँ नराम्रो पनि हुनसक्छ, कुनै ठाउँ राम्रो पनि हुनसक्छ। जे होस् आज अलिकति मौसम कुल पनि भएकोले गर्दाखेरि हिँड्नलाई सहज भइरहेछ। यताबाट अलिक एन्टिलाइट पर्दछ। हाम्रो भान्जा चाहिँ पर डिलमा जानुभयो अनि यस्तै छ।
ओखलढुङ्गा र सोलुको सिमानामा पर्यो होइन।
हजुर अहिले चाहिँ हाम्रो भान्जा चाहिँ गालामा याद राखेर हेर्दैछन्। राइट दाजुभाइ जस्तो देखिँदो रहेछ। यस्तै छ। अहिले चाहिँ यो डाँडाबाट चाहिँ दृश्य उहाँहरूले अवलोकन गरिराख्नु भएको छ। म चाहिँ त अलिक तल्लो बेल स्टेपमा छु। उहाँहरूलाई उहाँहरूको टाउको मात्रै देखिन्छ होइन। रमाइलो ठाउँ छ होइन हेर्नलाई। हेर्नुहोस् अब अलिकति हाम्रो यो मौसम अलिक अनुकूल नमिलेकोले गर्दाखेरि कालो कालो देखिन्छ। यतापट्टि चाहिँ पुरै भ्यूहरू रमणीय नै देखिन्छ होइन। यस्तो छ, छुट्टै आनन्द आउँछ होइन आफ्नो प्राकृतिक ठाउँमा घुम्नलाई। हेर्नुहोस् त, आनन्दको ठाउँमा बसेर सरर जङ्गलतिर घुमेर हेर्नलाई।
ल चिसो हावा लिनको मजा, चिसो हावा लिनको मजा छुट्टै धेरै आनन्ददायक छ है।
अब हामीले त्यो डाँडालाई फलो गर्न जाँदैछौँ। मास्लो डाँडाबाट यो म सेकेन्ड स्टेपमा छु, थर्ड स्टेपमा चाहिँ जाने कुरो भइरहेछ हाम्रो। अब त्यहाँबाट गएर पनि हेर्ने हो। हाम्रो सरहरू आउँदै हुनुहुन्छ। त्यो डाँडासम्म जाने निदो भइसक्यो हाम्रो, जाने हो।
ल तलसम्म गएर रमाइलो हेरौँ है।
रमाइलो हेरौँ, लाग्दै हुनुहुन्छ अगाडि। ल जाउँ जाउँ सर। हाम्रो यो जुत्ता पो चिप्लिन्छ कि, अलिक जोगेर जानुहोस् है।
आनन्द छ, अड्किने यो डढेलोले खाएको होला काठ।
ए डढेलोले खाएको नि अस्ति सर सबै, अनि यो हरियो पलाएको हो। अनि त्यही भएर त घाँस बिजोक। अब हामी चाहिँ यहाँबाट ओह्रालो लाग्दैछौँ होइन। त्यहाँनिर बस्ने ठाउँ छ, स्टेप।
हेर्नु त मृगहरू,
कुदे मृग कुदे,
मृगले यहाँ हेर्नु त कति चाहिँ बस्दो रहेछ। योबाट नि यसरी झर्छ कि
त्यसभित्र बस्ने ठाउँ छ नि।
यहाँ बस्न सक्छ त गएर।
यसमुनि हो अर्को ठाउँ छ बस्ने ठाउँ। चिसङको गढी चाहिँ अहिले हाम्रो अलिकति मौसम क्लियर क्लियर भएकोले गर्दाखेरि अलिकति राम्रो देखिएको छ, छुट्टै आनन्द छ।
थियो यहाँ चाहिँ हामीले वन विहार गरेर घुम्दै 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 आउँदाखेरि मजाको हेर्नु त है च्याउ एकदम राम्रो, यो अर्ग्यानिक रुखमा फलेको अत्यन्तै राम्रो च्याउ फेला पर्यो। यसलाई चाहिँ म टिप्दैछु चुप्पीको। अब यी टक्कसँगले लाने हो, भरे फ्राई गरेर चट्ट बसेर राम्रोसँगले चाहिँ खानपर्छ। मजाको च्याउ रहेछ, नेचुरल।
आशा थियो मलाई च्याउ पाउँछ पाउँदैन भनेर, तैपनि आज यो क्षेत्रमा छिरेपछि हामीले करिब टिप्न चाहिँ टिपियो च्याउ। अब यति नै भए पनि रमाइलो भयो। मलाई काठमाडौँदेखि पठाइदिनु भन्दै हुनुहुन्थ्यो। अब यो च्याउ टिप्ने क्रममा चाहिँ अब खासै यसपालि लागेन, यसपालि अलिकति सिजन छोप्न भ्याइएन।
कामको व्यस्तताले गर्दाखेरि। ढुङ्गाभन्दा भित्रपट्टि चाहिँ हाम्रो यहाँ मान्छेले नै बनाए भन्दा पनि
पस्न हुन्छ।
हुन्छ। अब यो नेचुरल जस्तो नेचुरलै हो, यत्रो ठुलो ढुङ्गाको सापट भनेर यस्तो गुफाभित्र
ओ ल हेर्नु त सर, म त यी गुफाभित्रै पसेको छु। कस्तो आनन्दको मजाको ठाउँ रहेछ। एउटा यस्तो चुचुरी जस्तो छ, भित्रपट्टि बसेर यस्तो गुफा है। सायद यहाँ त कुनै समय भगवान्को बास बसेकै ठाउँ होला जस्तो लाग्यो।
ध्यान गर्ने ठाउँै छ नि।
ल ल म ध्यान गर्दैछु है त। ल
तर साँच्चीकै राम्ररी बसेछ क्या, यस्तो छ स्वरूप चाहिँ।
हेर्नु त दृश्य नै कस्तो राम्रो छ क्या तल्लोको हेर्नु, टक्क छ।
घुम्दै घुम्दै जाँदा अनेक देखिन्छ। अहिले चाहिँ हामी पञ्चमी निस्किसक्यौँ। हामी घुम्दै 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 हाम्रो तीन भाइको मात्रै यात्रा भइरहेछ है। अहिले हाम्रो पञ्चमीको चाहिँ यो भूभागमा आइसक्यो। आज पञ्चमी मेला पनि छ अरे भन्ने सुनेका छौँ।
ल रमाइलो मेला घुम्न लागिँदैछ है साथीहरू।
अहिले चाहिँ
रमाइलो मेला,
यस्तो सिन पनि एकदम राम्रो, ब्याकग्राउन्डहरू हेर्नुहोस् हरियो छ, जङ्गलै जङ्गलै जङ्गल घुमेर आइयो।
अत्यन्तै राम्रो दृश्य। वन बिहार, वन जङ्गलको बिहार गर्दै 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 घुम्दै घुम्दै तिनजना साथीहरू चाहिँ हामी राम्रोसँग चाहिँ आज भ्रमण गरेर यात्रा अगाडि बढिरहेछ।
अब अहिले हामी पञ्चमीमा जाने कुरो छ। पञ्चमीतिर मौसम चाहिँ एकदम राम्रो छ, एन्टिलाइट चाहिँ परिरहेछ, हरियो हेर्नुहोस्।
मलाई यतापट्टि एउटा फोटो चाहिँ फोटोमा चाहियो क्या,
लिउ लिउ सरर पञ्चमीभन्दा थोरै माथितिरको डिलमा छौँ हामी अहिले। र यो हाम्रो जङ्गल चाहिँ यस्तो हरियो परेको छ कि हेर्नुहोस् त, आहा परेको। यता चाहिँ गहिरी पर्छ। अब हामी पञ्चमी बजार पो जाँदैछौँ त। यो बेल्टमा चिया यसरी लगाइएको छ र चियाको बिरुवाहरू चाहिँ राम्ररी उत्पादन भएर सरिसकेको रहेछ होइन। यो चियालाई चाहिँ अब करिब करिब कटिङ पत्ता टिप्ने बेला भएको र यहाँको जो उपभोक्ताहरूले चाहिँ यसलाई गोडमेल गरेर मलजल गर्यो भने धेरै राम्रो हुने रहेछ। र अहिले चाहिँ हामी पञ्चमी मेलातिर आइसक्यौँ र यता मेलाको हाउभाउ पनि राम्रै सुनिँदैछ, हेर्दैछौँ। अब अलिकति तलतिर गएर के रहेछ त।
चाहिँ हल्का मेला हेर्नु नि
टक्क मेला भर्न पनि आइपुग्यो। मेला भर्न पनि धामी झाँक्रीको चाहिँ हाउभाउ राम्रै सुनिन्छ, ट्याङ ट्याङ टुङ टुङ। हामी अब त्यहाँनिर हेर्छौँ। खासै मान्छेको चाहिँ त्यति धेरै देखिँदैन, फर्किसकेको होला, साँझ परिसकेको रहेछ।
तर
पञ्चमी मेला भरेर पनि हाम्रो गाउँले दिदीबहिनीहरू चाहिँ फर्किसक्नु भएको छ। ल यतातिर पनि यस्तै छ। हामी त राति राति मात्रै मेला भर्ने चलन छ नि त।
बजारै यति हो कि उठिसक्यो हो।
ए मेलाको न्यु गरेर माइत पुगेर आउनु भएको छ हाम्रो बुहारीहरू। अनि बुहारी मात्रै होला, हरू चाहिँ होइन, बहिनी हरूमा नथप्नु। भान्जा माउला गरेर आउनुभयो? ए ल ठिक छ। अनि अब हामी चाहिँ घुम्दै घुम्दै आएर चाहिँ हामी यहाँनिर टस्स भित्तामा बसेर रेस्ट गरेर चाहिँ यहाँ यसो हरियो परियो लिँदैछौँ। मेला भरेर चाहिँ हामी यहाँ थकाइ मेटाइराखेको छौँ होइन। हामी चाहिँ खासै भर्खर आइसकेको, उहाँ बुहारी भान्जीहरू चाहिँ अघि नै आउनुभएको। उहाँ चाहिँ अब आफ्नो जिल्लातिर फोन गर्दै हुनुहुन्छ। अनि हाम्रो भान्जा यहाँ धामी नाच्दै हुनुहुन्छ, धामीको सिको गर्दै हुनुहुन्छ होइन। अनि यो पञ्चमी मेला बजार यो के भन्छ, यो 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 मेला चाहिँ यतातिर लाग्छ। खासमा आज धामी चाहिँ दुईजना छन्, धामीहरू प्ल्याट भएर उता परको सेतो पोका भएको चाहिँ धामी यहाँनिर चाहिँ धामी प्लान्ट भएर सुतिसक्नु भएको छ। अब खासै उहाँलाई चाहिँ देखाउनु हुँदैन भन्ने लाग्छ होइन। रमाइलो छ। आज मौसम एकदम कुल भएकोले गर्दाखेरि घुम्नलाई अति नै रमाइलो भइरहेछ है। जाउँ पुण्य कमाउँ भन्ने चाहिँ यस्तै हो होइन। यस्तो यो खाले कट्टुमा हिँडेको छ। मेला भर्न आएको हामी चाहिँ जङ्गल घुम्दा घुम्दै मेलातिर आउनु पर्छ।
मेलामा जाउँ, पुण्य कमाऊ पञ्चमी।
पञ्चमीतिर आइसकिएछ है। रमाइलो छ है हाम्रो मेला लाग्ने ठाउँ चाहिँ। सबै बाटो बाटो लागिसकेछन्, हामी चाहिँ भर्खर भर्खर आउँदैछौँ। अहिले चाहिँ हामी खाजा खाएर यहाँबाट चाहिँ अब हामी निस्कँदैछौँ पञ्चमी मेलामा।
ल गाला फुलाएर खाजा खाएर निस्क्यो।
गाला फुलाएर खाजा खाँदै अब निस्किसक्यो। हाम्रो साथीहरू अलिक गइसक्यो। यहाँ पञ्चमी मेला पनि भरिसक्यो भन्दा पनि भयो। अब खासै हामी मेला चाहिँ होइन, हामी जङ्गल घुम्दै गरी रमाइलो गर्दै गर्दै यो ठाउँमा आएर चाहिँ हामी खाजा खाएर निक्लिँदैछौँ।
ल यसो अगाडि बढ्दै गरौँ,
अब ल साउदी
बाई बाई गरौँ है त। ल
ल हाम्रो नातिहरू चाहिँ च्याके थाप्दैछन् नि यहाँ। अब अलिक रमझममा आउने होला, अलिक गुडमा आउने होला।
होइन, अलिक फ्रेसमा।
यो बोर्डको ल है त पञ्चमी बजारलाई बाई बाई गर्नु है त।
बाई बाई गरेर हामी झर्ना झर्ना लाग्दैछौँ। अब साँझ पनि परिसक्यो, हामी घरतिर जाँदैछौँ। अब एकछिनमा त के हिँडिसक्यौँ। र मेला पनि राम्रै लागेको छ। यहाँ हामीहरू घुम्दै हुन्छ। हाम्रो मेला लाग्ने ठाउँ चाहिँ यतातिर हो। आजको दिनलाई यहीँ टुङ्गाउन लाग्दैछौँ। हाम्रो मेला पनि घुमियो, जङ्गल पनि घुमियो र हामी डाँडा हुँदै हुँदै यो पञ्चमी बजारसम्म आएर चाहिँ हामी खाजा नास्ता गरेर चाहिँ अब हामी घरतिर लाग्दैछौँ। र भिडियोलाई हेरेर लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। धन्यवाद।